बजेको सिम्रिक समाचारमा म हिमालको नमस्कार। अब समाचार विस्तारमा। मोरङको पथरी शनिश्चरे नगरपालिकाले 80 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि थालिएको घर स्वास्थ्य परीक्षण अन्तर्गतका कार्यक्रम अन्तर्गत आज नगरका विभिन्न वडाहरूको गतिविधिका बारेमा नगर प्रमुख दिलीप कुमार राईको अगुवाईमा अवलोकन गरिएको छ। नगर प्रमुख राईले हसन्द सहितका क्षेत्रहरूमा स्वास्थ्य जाँचको टोलीसँगै गएर ज्येष्ठ नागरिकहरूको प्रतिक्रिया लिनुभएको छ। घर घरमा आएको स्वास्थ्य, यसलाई फेरि सुन्नुहोस्, घर घरमा आएको यस खाले कार्यक्रमले ज्येष्ठहरूमा खुसी र उत्साह छाएको पाइएको उहाँले बताउनुभयो। वैशाख 1मा उद्घाटन भई वैशाख 10 गतेबाट घर घरमा गएर ज्येष्ठ नागरिकका लागि थालिएको स्वास्थ्य जाँच कार्यक्रम अन्तर्गत आज वडा नम्बर 1मा 14 जना, 3मा 13 जना र 4मा 38 जना र 5मा 8 जनाको स्वास्थ्य जाँच भएको संयोजक मुरारी आचार्यले बताउनुभयो। नगरपालिकाले स्वास्थ्य शाखाको आयोजनामा पथरी शनिश्चरे हसन्द स्वास्थ्य चौकीका प्राविधिकहरूले आफ्नो क्षेत्रमा घर घरमा गएर स्वास्थ्य परीक्षण, स्वास्थ्य सल्लाह साथै स्वास्थ्य चौकीमा उपलब्ध औषधि समेत प्रदान गर्नेछन्। प्रत्येक महिना नगरका 80 वर्षभन्दा माथिका सबै ज्येष्ठहरूको घर घरमै गएर स्वास्थ्य परीक्षण गरिनेछ। नगरमा 80 वर्ष उमेर पुगेका 927 जना ज्येष्ठ नागरिक रहेका छन्। यही वैशाख 14 गते नगरभित्र क्षयरोग प्रभावित क्षेत्रहरूमा निशुल्क माइक्रोस्कोपिक शिविर हुने भएको छ। पथरी स्वास्थ्य चौकी शनिश्चरे र स्वास्थ्य चौकी किराँत चोकको सहरी। हवस् त, सिम्रिक समाचार अहिलेलाई यही सकिन्छ। म हिमाल पनि बिदा हुन्छु। नमस्ते।
हामी जजहरूतर्फ लागौँ, कमेन्ट गर्छौँ अलिकति कस्तो भएको छ उहाँको प्रस्तुति। शिरोमणि सर,
धन्यवाद। माइक मतिर आएन, मै माइकतिर जान्छु। जे होस्, म त सधैँ हेरिरहेको मान्छे, त्यसकारण अहिले यस्तो अवस्थामा पनि उहाँले समाचारलाई सम्हालेर गल्तीलाई पनि सच्याएर जुन तरिकाले भन्नुभयो, मूल्याङ्कनमा जे होला तर तत्काल परिस्थितिमा त्यसरी सामना गरेको र माइक बिग्रिँदा पनि होपलेस नभइकन कन्टिन्यू गरेकोले उहाँ भाइको भविष्य म राम्रो देख्छु। All the best, thank you.
Srijana ma'am,
म अगाडिदेखि हेरिरहेको थिएँ होइन, हामी सबैजनाले हेरिरहेको छौँ त। उहाँको फर्स्ट पर्फर्म एकदमै पहिलोचोटि पर्फर्म गर्दा एकदमै गाह्रो हुन्छ, त्यो हामी सबैलाई थाहा छ। अनि पछाडि पनि फलो गर्ने हो, तर सबैभन्दा गाह्रो चाहिँ पहिलोचोटि जसले गर्छ त्यसलाई हुन्छ। तर उहाँले एकदमै इजी तरिकाले गरिराख्नु भएको छ। I think मलाई लाग्छ नेपालीमा इङ्ग्लिसमा भन्ने होइन, उहाँ चाहिँ रेडियोकै लागि जन्मिनु भयो जस्तो लाग्छ मलाई। And best of luck.
Shrikrishna sir,
भाइको अलिकति सुर लागेन भन्न पाइएन होइन, राम्रो गर्नुभएको छ। गर्ने यसरी नै हो। हामीले रेडियो सुन्छौँ, रेडियोमा कसरी भनिन्छ भनेर हेरेका छैन, आज हेऱ्यौँ समाचार, राम्रो गर्नुभएको छ, राम्रै हुन्छ।
Thank you. Good luck, best of luck पनि भने। र
यसै गरेर हामी ढिला नगरिकन टप 10 को 2 नम्बरमा आफ्नो नाम लेखाउन सफल।
एलिना दियालीलाई प्रश्न गर्छु, के छ तपाईँको प्रस्तुति?
म पनि न्युजै भन्छु सर।
न्युज रिडरको रूपमा हामी स्वागत गर्दैछौँ यतिखेर एलिना दियाली टप 10 मा पर्न सफल प्रतिस्पर्धी हुनुहुन्छ।
साँझ 7 बजेको सिम्रिक समाचारबाट म एलिनाको नमस्कार। अब समाचार विस्तारमा। मोरङको पथरी शनिश्चरे नगरमा भइरहेका विकास निर्माणका योजनाहरू अनुगमनका क्रममा आज वडा नम्बर 1, 2, 7 र 9 का योजनाहरू अनुगमन गरिएको छ। नगर उपप्रमुख एवं योजना अनुगमन समिति संयोजक यमुना विश्व बास्तोलाको अगुवाईमा सदस्यहरू मैनादेवी राई लिम्बू, निर्मला गदाल, इन्जिनियर कृष्णप्रसाद कोइराला र सूचना संयोजक भूपेन्द्र तिमसिनाको टोलीले नगरपालिकाको बजेटमा सम्पन्न भएका योजना अनुगमन गर्नुभएको हो। टोलीले 1 नम्बरको शान्ति सामुदायिक वन उपभोक्ता समूह मार्फत हुल्के सिमसार क्षेत्रमा वनभोज स्थलका रूपमा निर्मित 2 टहराको अनुगमन गरेको छ। 2 नम्बरको बाँसे चौरी बनेको पक्की पैनी, 7को किर्तिपुर बजार उत्तर बुढीहोली कलभर्ट, 9 नम्बरको कुसेमा कृषि मार्ग बाटो मर्मत तथा ग्राभेल र सोही ठाउँको कुसे केचना पैनी मर्मत योजनाको अनुगमन भएको हो। शनिश्चरे चोकमा कालोपत्रेका लागि काम अगाडि बढ्दै गरेको 2 वडा खण्डको पनि निरीक्षण भएको छ। चालु हवस् त, यसका साथै साँझ 7 बजेको सिम्रिक समाचार यहीँ सकिएको छ। हाम्रो अर्को सिम्रिक समाचार भोलि बिहान 7 बजे हुने नै छ। तबसम्मको लागि म एलिना बिदा हुन्छु। नमस्कार।
हामी कमेन्टतर्फ लाग्छौँ। शिरोमणि सर,
समग्रमा ठिक छ, एकदम प्रतिस्पर्धी भएर आउनु भएको छ। मभन्दा अरूलाई बढी सोधौँ जस्तो लागिरहेको छ, किनभने म त सधैँ उहाँहरूसँगै बसिरहेको छु। प्लिज अरू साथीहरूलाई।
पक्कै पनि हामी यतिखेर कमेन्ट सुनिरहेका छौँ उहाँहरूको र श्रीकृष्ण सर।
यसले हेलो सुन्दैछु है, यो तार हाल्ने रहेछ नि। राम्रो छ, एकदम राम्रो गर्नुभएको छ। तपाईँहरू को जुन यो मैले देखिरहेको छु, हामीले देखिरहेका छौँ, हामीलाई लागिरहेको छ कि हामी एफएम रेडियोका समाचार सुनिरहेका छौँ। राम्रो छ। अब राम्रो चिजलाई राम्रै भन्नुपर्छ होइन हो।
Thank you sir.
धन्यवाद।
Ma'am,
मलाई उहाँको न्युज भन्ने टोन एकदमै मिठो लाग्यो।
Thank you.
अरू अझै धेरै, अब अझै धेरै प्रयास गरेर अझै धेरै राम्रो समाचार वाचिकामा एकदमै राम्रो छ।
हवस्, thank you.
Best of luck.
Good luck Elina. यसै गरी हामी हाम्रा टप 10 कन्टेस्टेन्टहरूको प्रस्तुतिहरू यतिखेर हेरिरहेका छौँ र अब पालो भइसकेको छ अर्को प्रस्तुतिको। अर्को प्रस्तुतिका लागि हामी निम्त्याउँछौँ
अबको पालोमा टप 10 मा पर्न सफल, आफ्नो नाम टप 3 मा लेखाउन सफल कन्टेस्टेन्ट हुनुहुन्छ मिना तामाङ।
मिना तामाङ।
के रोजाइ छ हजुरको?
मञ्चीय उद्घोषण गर्न चाहन्छु।
मञ्चीय उद्घोषण गर्दै हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी माइक हस्तान्तरण गर्छौँ तपाईँको जोरदार तालीका साथमा।
नमस्कार। आज मिति 2075 साल वैशाख 15 गते तदनुसार 2018 28 अप्रेल शनिबारका दिन यही वाल्मीकि उच्च माध्यमिक विद्यालयमा सञ्चालन हुन गइरहेको 21औं वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका मिना तामाङको तर्फबाट नमस्कार अनि फेरि पनि न्यानो अभिवादन। हजुर, आज पनि हामी सधैँ झैँ हाम्रो यस संस्थाको वार्षिक उत्सव मनाउन गइरहेका छौँ र यो वार्षिक उत्सवमा हामी सधैँ यहाँहरूलाई यस विद्यालयमा भएका प्रगति, उन्नति र भावी योजनाहरू सुनाउने गरिन्छ भन्ने जानकारीका साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र आसन ग्रहणको क्रममा सर्वप्रथम म आसन ग्रहण गरिदिन हुनका लागि यस विद्यालयका पिटिए अध्यक्ष नेत्र न्यौपानेज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म यस पत्री शनिश्चरे नगरपालिकाका नगर प्रमुख दिलीप कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई thank you.
Okay भने उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ मञ्चीय उद्घोषण विधामा र हामी जजहरूको कमेन्टतर्फ लाग्छौँ।
जजहरूको कमेन्ट दिनुभन्दा अगाडि यसरी नै उद्घोषण गरेर हामीलाई पूर्वाञ्चलका विभिन्न भूभागमा मनोरञ्जन साथमा विभिन्न कार्यक्रम होस्ट गर्दै रेडियोको तरङ्ग मार्फत आफ्नो आवाज सुनाउँदै आज हामीलाई निर्णायकको मण्डलीमा बसेर निर्णय गरिरहनुहुने आरजे सृजना लिम्बू हामी माझ हुनुहुन्छ। सर्वप्रथम उहाँलाई नै सोध्न चाहन्छौँ हामी, कस्तो लाग्यो उहाँको उद्घोषण कला?
मिनाजी, हजुर, सन्चै हुनुहुन्छ? यस। तपाईँले फर्मल प्रोग्राम चलाउनु भएको होइन? हजुर। तर मैले समग्रमा हेर्दा होइन, अगाडिदेखि परिचय राउन्डदेखि अहिलेसम्म हेर्दा अलिक बढी नर्भस हुनुहुन्छ तपाईँ, तर आफूमा आफैले कन्फिडेन्ट हुन एकदमै जरुरी छ जुनै पनि काममा।
हजुर,
एज अ बोल्दाखेरि त झन् आफूमा कन्फिडेन्ट भएन भने त अरूले कसरी कन्फिडेन्ट दिलाउने त होइन। त्यो भएको कारणले गर्दा फर्स्टमा तपाईँ आफू कन्फिडेन्ट हुनुहोस्, तपाईँको एकदम राम्रो छ भविष्यमा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने। तर फर्मल कार्यक्रम यति धेरै फर्मल हुनु पनि त्यति जरुरी छैन। सो हुन्छ नि, अलिकति प्र्याक्टिस गर्नुहोस् होइन। तपाईँको फ्युचरमा चाहिँ यसैलाई नै तपाईँले कन्टिन्यू गर्ने हो भने चाहिँ कन्फिडेन्ट चाहिँ एकदमै धेरै बिल्डअप गर्नुपर्छ। अरू राम्रो छ, best of luck.
Thank you for the
हामी डबल सरसँग सुन्छौँ।
म चाहिँ स्पेसल उहाँलाई के भन्न चाहन्छु भने त्यही अलिकति नर्भस हुनुभयो कि जस्तो पनि लाग्यो। र जस अलिकति अब उद्घोषक एमसी गर्दाखेरि चाहिँ अलिकति फेसहरू एक्सप्रेसनहरू अलिकति हँसिलो देख्यो भने एकदमै राम्रो हुन्छ। अरूले पनि त्यो शब्दअनुसार राम्रो पनि देख्छ जस्तो लाग्छ। र समग्रमा त राम्रै छ, अब राम्रो गर्दै जानु होला।
Thank you sir, thank you so much.
Thank you मिनाजी, एकदमै गुड लक पनि भन्न चाहे यहाँलाई। र यसरी नै हाम्रा टप 10 प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू हामी हेरिरहेका छौँ र पालो भइसकेको छ अर्को कन्टेस्टेन्टलाई।
टप 10 भित्र आफ्नो नाम टप 4 मा लेखाउन सफल हामीमा आज हुनुहुन्छ
कविता राई हुनुहुन्छ।
उहाँलाई सोध्न चाहन्छु, के गर्न चाहनुहुन्छ?
म रेडियो प्रोग्राम गर्न चाहन्छु।
के रेडियो प्रोग्राम गर्न चाहनुहुन्छ?
ओके, रेडियो प्रोग्राम।
हामी स्वागत गर्छौँ। यो रेडियो स्टेसन एकदमै रेडी छ तपाईँको लागि।
एउटा म्युजिक बजाइदिनु भाइ। कस्तो प्रोग्राम हो? कस्तो program? Entertain? Okay, entertain program. Mic on छ? होइन, एउटा गीत बजाइदिनु, जेसुकै हुन्छ।
एकदमै सबै हाम्रा उपस्थित महानुभावहरूलाई पनि नाचौँ नाचौँ लाग्ने खालको एउटा म्युजिक प्ले गर्नका लागि म टेक्निकली सपोर्टमा बस्नुभएको अजयजीलाई अनुरोध गर्छु। र यतिखेर जानकारी गराउँ, टेक्निकली सपोर्टमा अजयजी हुनुहुन्छ यहाँनिर भने यो मेरो आवाजलाई तपाईँहरूसम्म पुर्याउनका लागि रेडियो स्टेसनमा सनमजी हुनुहुन्छ। Thank you सनमजी, यो आवाज तपाईँले पनि सुनिरहनु भएको छ।
हुन्छ, तपाईँ रेडी हुनुहुन्छ कार्यक्रम सुन्नलाई?
रेडियो अन गर्नुहोस् है, रेडियो अन गर्नुहोस्। रेडियो सिम्रिक 96.5 मेगाहर्ज कार्यक्रममा आउन लागिसकेको छ कविताबाट।
यहाँको जोरदार तालीका साथमा हाम्रो कन्टेस्टेन्टलाई अगाडि बढाउन चाहन्छौँ।
नमस्कार, सूचना र कलाको सङ्गम रेडियो सिम्रिक 96.5 मेगाहर्जको तरङ्गमा कार्यक्रम सङ्गीत समर्पण लिएर उपस्थित भइसकेकी छु म कविता र मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ छुमाजीले। यस कार्यक्रम रेडियो सिम्रिक 96.5 मेगाहर्ज मार्फत पूर्वाञ्चलको विभिन्न भूभागमा सुन्दै हुनुहुन्छ भने विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई अनलाइन www.radiosimrik.com मार्फत सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा आउने गर्छ हरेक दिन ठिक 12 बजेदेखि 1 बजेसम्म तपाईँहरूसँग रहनेछौँ 1 घन्टा।
रूपै मोहनी नारायण रूपै मोहनी।
यस कार्यक्रममा हामी चलचित्रका गीतहरू बजाएर तपाईहरूलाई मनोरञ्जन गराउने नै छौँ र तपाईँ पनि कसैलाई गीत सुनाउन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि नम्बर 021 55 60 62 को लाइन हामीले खुल्ला गरिसकेका छौँ। तपाईँहरू फोन डायल गर्दै गर्नुहोस्। त्योभन्दा अगाडि म कार्यक्रमलाई ओपनिङ गर्न चाहन्छु। निकै नै मिठो गीत चलचित्र बटरफ्लाईबाट म गाउँदिन अब गीत गजल सरगम सँगालेर यो गीतलाई गाउनु भएको छ सुगम पोखरेल र अन्जु पन्तले। र गीत सुन्दै गर्नुहोस्। म कार्यक्रमलाई फेरि पनि लिएर उपस्थित हुने नै छु। हुन्छ, तपाईँहरूसँग कुरा गर्ने मन हुँदाहुँदै पनि समयले नेटवर्क डाँडा काटिसकेछ। हाम्रो प्राविधिक मित्रले जानकारी गराउँदै हुनुहुन्छ र जति पनि फोन गरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फोन लागेन तपाईँहरू निराश नहुनुहोस्। र
भन्दै भोलि पनि भेट्ने, भोलि 12 बजे भेट्ने बाचा गर्दै मलाई टेक्निकल सपोर्ट गर्ने झुमाजीलाई र म कविता बिदा हुन्छु। हवस् त, नमस्ते।
कति रेडियो कार्यक्रम सकिसक्नु भएको छ कविताजीले र हामी
कार्यक्रम सुनिसक्नु भएको छ, अब प्रतिक्रिया लिउँ। कस्तो लाग्यो त उहाँको कार्यक्रम? म आदरणीय दाई सीमान्त सन्तोषजीलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते कविताजी।
नमस्कार।
अहिले म एउटा कुरा भन्न चाहन्छु। अघि त्यो परिचयात्मक 2 मिनटको टाइम दिएको थियो नि, उहाँको त्यो र भन्नुहुन्थ्यो कि, अनि के रहेछ भन्ने लागेको थियो। यो चाहिँ प्रोग्राम चलाउने स्टाइल रहेछ उहाँको, होइन? र त्यो कुराले यहाँ चाहिँ एकदम सपोर्ट गर्यो। त्यो अघि चाहिँ र मिलेको थिएन, अहिले यहाँ चलाउँदा चाहिँ र हामी भन्दा चाहिँ मिल्यो। त्यो कुरा एकदम मन पऱ्यो मलाई हजुरको यो चाहिँ प्रस्तुति, होइन?
Thank you.
अब भर्खर सुरुवात गर्नुभएको छ, सुधार्ने क्रम त जारी छ, होइन? तर कार्यक्रम स्पेसल चलाउने तपाईँको ढाँचा, एउटा इन्टरटेनिङ कार्यक्रम तपाईँले पाउनुभयो भने चाहिँ बबालै चलाउनुहुन्छ। अब सुधार्नुपर्ने कुरा त धेरै पनि छन्, हजुर आफूलाई पनि थाहा छ। Thank you.
हामी महादेव सरसँग सोध्छौँ, कस्तो लाग्यो कविताको प्रस्तुति?
मलाई सोध्नुभयो, मलाई त उहाँको स्वर भन्दा नि कविता चाहिँ नै राम्रो लाग्यो।
हजुर,
Thank you.
अब सर्वप्रथम म पनि पहिला स्टार एफएम 95.2 मेगा चलाउँथेँ। त्यसमा मेरो डुप्लिकेट भन्ने कार्यक्रम आउँथ्यो र यो डुप्लिकेट भन्ने कार्यक्रम एकदमै बच्चाहरूको लागि र धेरै मान्छे सुन्ने भए। यस्तो भयो कि एक दिन मलेकुमा कुनै खाना खाने होटलमा खाना खाने क्रममा थियो र खाना खाने क्रममा चाहिँ मैले त्यहाँ दुईवटा कमेडी सुनाएँ। सुनेपछि त्यहाँको साथीले, आई तपाईँको जस्तै आवाज त एफएममा पनि एउटाले बोल्छ त। हजुर म त्यही हुँ। ओ my God, तपाईँ हुनुहुन्छ, प्लिज तपाईँसँग एउटा फोटो खिच्छु, तपाईँलाई एफएममा देखिनँ तर तपाईँको सोको म फ्यान हुँ, तपाईँको कमेडीको फ्यान हुँ, आज खाना खाएको पैसा तिर्नु पर्दैन भन्नुभयो क्या उहाँले मलाई। त्यही भएर चाहिँ एउटा कला भन्ने चिज चाहिँ जुन एफएममा देखिन्न, त्यो आवाज हुन्छ नि जुन, त्यो आवाजलाई चाहिँ यस्तो दिनुहोस् कि, यस्तो झट्का दिनुहोस् कि हरेक नेपालीको कानमा कि मलाई कविताको स्वर चाहिन्छ, स्वर चाहिन्छ भन्ने यही आशा गर्दछु होइन।
Thank you sir.
यसरी नै राम्रो गर्नुभएको छ। र अर्को कुरा, तपाईँले सुरुमा स्टारमा राम्रो गर्नुभयो तर बिचमा पछि गएर तपाईँ खिसिक्क खिस्किनु भयो है। किन बिचमा तपाईँको त्यो हुन्छ नि, अब त्यो चाहिँ किन भन्दाखेरि अब स्टुडियोमा चाहिँ के हुन्छ भने स्टुडियोमा चाहिँ अनुहार देखिन्न होइन, त्यतिखेर लिपस्टिक लगाउँदा सुन्नुहोस् दर्शकवृन्द तथा आदरणीय श्रोताहरू भनेर लिपस्टिक लगाउन सुरु गरेर हुन्छ, तर यहाँ अगाडि हुनुहुन्छ, त्यसले गर्दा त्यो लेडिजहरू लिपस्टिक लाउने कारण चाहिँ हुन्छ क्या। त्यसले चाहिँ यसलाई चाहिँ अलिकति यसलाई विचार गर्नु होला। अझ राम्रो छ, सबैलाई राम्रो गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ मैले मेरो आदरणीय दाजु पनि, साथी पनि, मित्रको पनि, भित्रको पनि, आज मैले डम्बर नेपाली दुईजना देखेँ। यता एकजना डम्बर नेपाली, अर्को उता एकजना डम्बर नेपाली, दुईजना उस्तो उस्तो क्या। All the best तपाईँलाई, सबैलाई अल the best, जय हो।
thank you.
Best of luck Kavita.
र यसरी नै यहाँहरूको प्रस्तुति हामी हेरिरहेका छौँ। टप 10 कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्ने क्रममा रहेका छौँ र
हामीले चारजनाको प्रतिभा उहाँहरूले गर्न सक्ने आफूमा रहेको खुबी देखिसक्नु भएको छ। अझै बाँकी हुनुहुन्छ, बाँकी नै हुन्छ। ढिला नगरिकन हामी अरू साथीहरूलाई पनि अवसर दिन्छौँ। अबको पालोमा टप 5मा
टप 10 मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ
भित्र रहनु नि आफ्नो नाम टप 5मा लेखाउन सफल।
अनिता गौतमलाई हामी प्रश्न गर्छौँ, के छ तपाईँको प्रस्तुति?
समाचार भन्ने।
के न्युज रिडिङ गर्नुहुनेछ उहाँले? टेक्निसियन मित्रलाई एकदमै तयारी अवस्थामा रहन अनुरोध गर्छौँ र स्वागत छ तपाईँलाई यो एकदमै समाचार भन्ने हाम्रो रेडियो स्टुडियोभित्र।